कोरोना संक्रमण रोकथामका लागि देशभरका 49 जिल्लामा निषेधाज्ञा, 39 जिल्लामा पूर्ण तथा 10 जिल्लामा आंशिक रूपमा निषेधाज्ञा जारी। ललितपुरका 29 वर्षीय कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु। साउन 28 गते पाटन अस्पतालमा भर्ना भएका ती पुरुषको गैराती मृत्यु। बेपत्ता पारिएकाहरूको अन्तर्राष्ट्रिय दिवस आज। सरकार र आयोगले उचित पहल नगरेको आफन्तको आरोप। विश्वभर कोरोना संक्रमितको संख्या 2.5 करोड नाग्यो। 8,46,000को मृत्यु, 1 करोड 75 लाख निको भए। भारतमा एकै दिन अहिलेसम्मका धेरै संक्रमित थपिए। पछिल्लो 24 घण्टामा मात्रै 78,000 भन्दा बढीमा संक्रमण पुष्टि। आर्सनलले सोह्रौं पटक जित्यो कम्युनिटी सिल्डको उपाधि। पेनाल्टी सुटआउटमा लिभरपुल 5-4 गोल अन्तरले पराजित। सिपिएलमा सन्दीप लामिछानेको उत्कृष्ट प्रदर्शन जारी। पछिल्लो खेलमा सन्दीपको टिम जमैका 37 रनले विजयी।